जुनको यो झरना, घिम्चे कुनाको झरना, आजको यो रमाइलो पार्टी हुँदैछ। ए कुनामा चाहिँ मौरी लखाडेर यहाँ तल खाजा बनाउँदै साथीहरू, खाजा करेन, सबैले मनपर्ने करेन स्टाइल चाहिँ फेरि छुट्टै छ। छारो कुनामा पुग्दाखेरि मौरी लखाड्ने, त्यही भएर अलिकति तल आएर खाजाको लागि यहाँ।
जसरी पनि टोक्छ त्यसले। ओइ कविता, ल तिम्रो हात धो त, रगत भएको थाहा छैन, फेरि मुखमा हात धुनु।
र अर्ग्यानिक स्टाइलले पकाइन्छ यसरी। नयाँ तरिका करेन्ट पकाउने तरिका।
ए ल छ्यारे छु क्या पुगला बा तोरला बा।
सुविधा।
त बर यो सानो पुरु तिर पुके त ना।
छरनेर बनाएर खाने। यहाँ नजिकमा पकायो भने यहाँ मौरीले लखाट्छ, त्यही भएर अलिक तल पकाएर। ठ्याक्कै छरनेर ठुलो ढुङ्गा, यहाँ बस्न मिल्ने ठुलो ढुङ्गा छ, त्यहाँ बसेर खान एकदम आनन्द आउँछ। छहराको चिसो अनि मौरी हेर्ने नि, मौरी चाहिँ त्यहाँ आज यसपालि दुइटा रहेछ। भिर मौरी यहाँ एउटा छ भने ठ्याक्कै यसको अलिकति यता यहाँ एउटा छ। एकदमै रमाइलो यो सहर। टट्ट आज चाहिँ गाउँ पनि बार्ने, कतै जानु नहुने, छहारमा चिसो हावा खाने अनि टिकटक बनाउने। त्यसपछि खाजा यहाँ नजिकमा पकाएर खानलाई खायो भने यो मौरीले सताउँछ, मौरीले चाहिँ यहाँ हावा फुक्न दिँदैन। त्यही कारणले यता ठ्याक्क अलिकति तल यहाँ एकदमै ठुलो ढुङ्गो छ, ठुलो ढुङ्गोमा खाने खाजा। यस्तो गजबको ढुङ्गो छ। खाजा चाहिँ यसरी ससेज फ्राई यहाँ हाम्रो लागि चाहिँ रक्सी फेरि। ल कोक खाने है अस्मिरा, कोक खाऊ है, फेन्टा।
यसरी परिवार साथीहरू मिलेर यहाँ पार्टी खानलाई एकदमै उत्तम ठाउँ छ। ट्याक्क यो गर्मीमा चाहिँ यस्तो छहारको आनन्द लिएर पार्टी खाने।
7, 8,
च्याट्ट फेरि करेन्ट चाहिँ करेन्टको खोलमा खाने, त्यसपछि यहाँ व्यवस्थापनको लागि त्यहाँ पोलेर जानुपर्ने हुन्छ। सबभन्दा हामीले यो फोहोर मैलालाई ध्यान राख्नुपर्ने हुन्छ। आफूले युज गरेको सामानहरू आफैले व्यवस्थापन गर्नुपर्ने हुन्छ। यदि तपाईँहरू पनि यो ठाउँमा घुम्नको लागि आउँदै हुनुहुन्छ भने यो फोहोर मैला चाहिँ आफूले विशेष व्यवस्थापनको लागि ध्यान दिनुपर्ने हुन्छ।
के
है, मौरी आयो, मौरी। यो ल, ल, ल। मौरी आएर डरायो यिनीहरू। है। यो ल, ल, ल। ल, आजको खाजा चाहिँ ट्याक्कै। ड्राई पिकनिक। मिठो छ सानो, मिठो छ। खै त देखाउ त। ए, चेसी। ड्राई पिकनिक चाहिँ खतरा होला जस्तो छ। त ससेज चाहिँ फ्राई गर्ने भनेर आगो फुकेको, धन्न मौरीले लखाडेन। ड्राई पिकनिक चाहिँ खतरा होला जस्तो छ। छारासँग खेलेर। ल, ती तुदु हुँदैन ल। सानो यता हेर त ल, फोटो खिच्छु। त्यहाँदेखि ल, फोटो सेसन आऊ, तँ आएको हेर, माथि हेर थिए। ल, सानो त। ल, यता हेर, फोटो सेसन। ल, तुके तिखी चेस। कोक, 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 तु तिर कोक, कोक। चेस। ल, आजको ड्राई पिकनिक चाहिँ एकदमै रमाइलो। खास गरी ती नासा सगा प्रिबा वा, खाना याला तबा, तोला तबा। सगा प्रिबा मको छोप्दी हेर्नु। आज भ्रमण हाम्रो साथीहरू शुभकन्या रोदी परिवार। ल। ड्राई पिकनिक। ल, केमा थुमा नासरा आर्या थुमा जमाइ सम्झना मुवा। रुदिर बा, स्रादी, युदिर बा, युदुर बा, योर्या बा, सजा, जम्मै दा। प्रा बा, मासी जम्मै दा। युजिया बा, सम्झना त मुवा। ल, बाला मुसे कता रमाइलो त नि। ल, ड्राई पिकनिक चाहिँ एकदमै रमाइलो छ हाम्रो शुभकन्या रोदी परिवार। गाउँमा भएको साथीहरू यसरी आज ड्राई पिकनिक। खायो, खायो, खायो। मिठो छ। सोया सम्म बनावा। यसमा त्यो आइडिया एकदम खतरा मुवा। अब करेन्ट चाहिँ यसरी भुटेर खाँदा चाहिँ पिरो नहुने रहेछ, जाने रहेछ नानीहरूले। नत्र भने सब लेट हुन लाग्ने, छोडिदिए सुप्छु भा। आसो वा। ल, सबैले त्यही गर्नु है।
चर चाहिँ नि छारे गुम्दोर खो वा डाइभ पिकनिक चाहिँ यसरी। ल सानो टन्न खाने है। आसो म ल नन्ती आइडिसी कि मै। सबैजना यसरी बनाउनु होला। पिरो नहुने रहेछ यसरी भुटेर खाँदाखेरि। कि छारेर खाएर नासो ये। कस्तो छ? मिठो छ है? पिरो छैन है? ल, छ त्यो कलर समेत खान्छ। ल, एउटा हाम्रो फेरि आउँदैछ टिम, यहाँ डाइभ पिकनिक नाले कोरोना सुरे युवा टिम के। यसरी रमाइलो हुन्छ। सबैजना आउनुहोस् है। ओइ।
तिमी चाउमिन खान्छ त न?
अनि ससी, अनि ससी ल। चाउमिन फेरि। ल, ल्याम्मा।
चिकन चाउमिन है।
ल्याम्मा, ल्याम्मा, अनि ससी। यहाँ ढुङ्गामाथि खाएर अब डाइभ पिकनिक चाहिँ सकियो, घरतिर जाने अब। यहाँमा चाहिँ अर्को टिम आइसकेको छ। छिया। यसरी हुँदैछ रमाइलो। अब हामी चाहिँ सबै कुरा रमाइलो भयो, गरियो, फोहोर मैला व्यवस्थापन गरियो। यसरी यो ठाउँको भिजिट गरेर अब घरतिर फर्कियो। बाटोको रमाइलो सँगसँगै अब घरमा जाने। ठाउँ चाहिँ निकै रमाइलो जाँदा आउँदा। त्यो गाउँबाट आधी घन्टामा आइपुग्छ र हामी गाडीमा आयो भने 5 मिनटमा, थोरै हिँड्नुपर्छ, 5 मिनटमा आइपुग्छ। त्यसपछि हामी चाहिँ अलिकति हिँड्नुपर्ने हुन्छ। ठ्याक्क गाउँबाट देखिने घिम्चे फाँट चाहिँ यही हो। यो घिम्चे फाँट।